छ कि यो 70 एडीमा पुरा भएको हामी देख्न सक्छौँ, जुन अद्भुत छ। होइन, यसलाई हामी बाइबल कलेजमा अध्ययन गर्छौँ। तपाईँले यसलाई अध्ययन गर्न सक्नुहुन्छ कि कसरी येशू ख्रीष्टको यो भविष्यवाणी चाहिँ अद्भुत रूपले अक्षरश रूपमा 70 एडीमा पुरा भएको थियो। अनि 3 पद भनेपछि 2 पदसम्म हामी येशू ख्रीष्टलाई त्यही मन्दिरको वरिपरि हामी देख्न सक्छौँ, चाहिँ त्यो समयमा रहेको मन्दिर हो जुन अहिले छैन। अनि 3 पदमा चाहिँ यो जैतुन डाँडामा भएको घटना हामी देख्न सक्छौँ कि अब यो निस्तारको समय हो अनि विश्वभरिका यहुदीहरू चाहिँ, याद गरौँ, हामीलाई थाहा छ विश्वभरि नै यहुदीहरू छरिएका छन्, हामीलाई पुरानो करारको विषयमा थाहा छ। अनि यरूशलेमको पनि गाउँ गाउँबाट चाहिँ मानिसहरू चाहिँ यो निस्तार चाडको समयमा यात्रा गर्दछन् अनि भरिभराउ हुन्छ होइन, यो मन्दिर वरपरको, यरूशलेम वरपरको सबै भूभागहरू चाहिँ भरिभराउ हुन्छ। अनि त्यहाँ पनि भरिभराउ भएपछि चाहिँ मानिसहरू चाहिँ अब जैतुन डाँडा होइन, त्यो चाहिँ नजिकै छ, तपाईँ जैतुन डाँडाबाट हेर्नुभयो भने मन्दिरको दृश्य चाहिँ सुन्दर देखिन्छ, पुरै यरूशलेम चाहिँ देख्न सकिन्छ। त्यही डाँडामा चाहिँ येशू ख्रीष्टले पाइला टेक्नुहुन्छ जब दोस्रो आगमनमा उहाँ यस संसारमा आउनुहुन्छ होइन। जकरियाको पुस्तकले त्यसलाई व्याख्या गरेको हामी देख्न सक्छौँ। भनेपछि जैतुन डाँडामा पनि यात्रुहरू चाहिँ भरिपूर्ण छ होइन। अब यरूशलेम सहर ओभरफ्लो भएपछि मानिसहरू चाहिँ अब जैतुन डाँडामा चाहिँ पाल टाँगेर बस्छन् अनि यहाँ छेउ चाहिँ जैतुन डाँडा चाहिँ एक हिसाबले भरिएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्ट र चेलाहरूलाई हामी त्यहाँ छेउ देख्न सक्छौँ। भनेपछि अद्भुत छ होइन, येशू ख्रीष्टले त्यहाँ छेउ मानिसहरूलाई भेट्दै हुनुहुन्छ, परमेश्वरको विषयमा बताउँदै हुनुहुन्छ, त्यहाँ छेउ प्रचार हुँदैछ। अवश्य पनि येशू ख्रीष्ट अनि त्यतिकै बस्नुहुन्न। अनि त्यहाँ छेउ वरपर गाउँदेखि विश्वभरिबाट आएका यहुदीहरूको बिचमा यहाँ छेउ येशू ख्रीष्टको अद्भुत सेवकाईलाई हामी देख्न सक्छौँ। अनि 3 पदमा, अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ यसो भन्दै आए। यो चेलाहरूसँग येशू ख्रीष्टको चाहिँ कुरा हुँदैछ। अनि हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछ? अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ? भनेपछि यो चेलाहरूले जान्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। अनि यो अन्तका दिनहरूको विषयमा यहाँ चेलाहरूले चाहिँ जान्न खोजिरहेका छन्, जुन चाहिँ राम्रो कुरा हो। अनि येशू ख्रीष्टले पनि व्याख्या गरिदिनुहुन्छ अन्तको दिनहरूको विषयमा, विशेष गरेर महासङ्कटको विषयमा, दोस्रो आगमनको विषयमा, अनि त्यसपछि 1000 वर्ष शासनको विषयमा, अनि अन्तिम न्यायको विषयमा येशू ख्रीष्टले क्रमैसँग सुन्दर तरिकाले व्याख्या गरिदिनु भएको हामी देख्न सक्छौँ। अनि एउटा चेला भएको हुनाले अवश्य पनि येशू ख्रीष्टलाई थाहा छ कि यो हप्ता चाहिँ उहाँ क्रुसमा टाँगिनुहुनेछ। उहाँ चाहिँ सबै मानिसहरूको पापलाई लिएर क्रुसमा टाँगिनुहुनेछ, चिहानमा गाडिनुहुनेछ अनि तेस्रो दिनमा बौरी उठ्नुहुनेछ अनि उहाँ स्वर्ग उचालिनुहुनेछ। तर त्यहाँ चाहिँ एउटा यस्तो समय आउँदैछ, उहाँ फेरि आउनुहुनेछ। विशेष गरेर म ऱ्याप्चर भन्दा पनि दोस्रो आगमनको विषयमा बताउँदैछु। अनि येशू ख्रीष्ट फेरि आउनुहुनेछ। अनि अवश्य पनि चेलाहरूले चाहिँ त्यो जानेको येशू ख्रीष्टले चाहनुहुन्छ। चेलाहरू आफै पनि त्यो जान्न चाहन्छन्। अनि येशू ख्रीष्टले त्यहाँ छेउ जब यो सन्दर्भलाई कोट्याउनु भयो अनि उनीहरूको हृदयमा चाहिँ प्रश्न खेलेको हामी देख्न सक्छौँ। अनि जब उनीहरूले येशू ख्रीष्टलाई भेटे तब त्यो प्रश्न सोधेको उनीहरूले जान्न चाहेको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टले पनि बताउनुहुन्छ, कारण किन चेलाहरूले जान्न पनि जरुरी छ, तपाईँ र हामीले जान्न पनि जरुरी छ। अनि येशू ख्रीष्टले पनि बताउन चाहनुहुन्छ। अनि सबै कुरा उहाँले बताउन चाहनुहुन्छ आफ्नो मानिसहरूलाई। कुनै पनि कुरा चाहिँ उहाँले गोप्य राख्न चाहनुहुन्न, उहाँले रहस्यहरू चाहिँ प्रकट गर्नुहुन्छ। अनि जो येशू ख्रीष्टको नजिक घनिष्ठ सङ्गति र सम्बन्धमा हिँड्दछ उसलाई अझ धेरै कुराहरू चाहिँ प्रकट गरिन्छ, अझ धेरै कुराहरू। जो चाहिँ येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गति र सम्बन्धमा चाहिँ हिँड्दछ उसलाई येशू ख्रीष्टले अझ गहिरा कुराहरू अनि अझ अद्भुत कुराहरू चाहिँ उहाँले प्रकट गर्नुहुन्छ, जुन अत्यन्तै भनौँ न एउटा सुन्दर कुरा हो। भनेपछि एउटा अन्तका दिनहरूको विषयमा होइन हामीले जान्न जरुरी छ, कारण येशू ख्रीष्ट स्वर्ग उचालिनुहुन्छ, यहाँ छेउ मण्डली युग हुन्छ। अनि त्यसपछि हामीलाई थाहा छ ऱ्याप्चरको समय बाइबलले अक्षरश रूपमा यसलाई व्याख्या गर्दछ। जब हामी प्राथमिक रूपमा अक्षरश चाहिँ अगमबाणीलाई हामी व्याख्या गर्दछौँ, भविष्यवाणीलाई व्याख्या गर्दछौँ, अनि त्यसमा अवश्य पनि ऱ्याप्चर त्यहाँ छेउ छ अनि ऱ्याप्चर हुन्छ। अनि येशू ख्रीष्ट आफ्नो मण्डलीलाई लिनको निम्ति आउनुहुन्छ। अनि त्यसपछि मण्डली चाहिँ बिमा न्याय आसनमा हुँदछ। हामीलाई थाहा छ त्यहाँ चाहिँ यहुदीहरूको निम्ति छुट्टै चाहिँ न्याय छ दोस्रो आगमनको समयमा, त्यसपछि अविश्वासीहरूको निम्ति छुट्टै, त्यसपछि यो तर जस मण्डलीको निम्ति चाहिँ त्यहाँ चाहिँ बिमा न्याय आसन छ, त्यहाँ चाहिँ मण्डली मात्र हुनेछ, मुक्ति पाएका मण्डली युगका विश्वासीहरू मात्र उनीहरू चाहिँ बिमा न्याय आसनमा हुनेछन्। यो चाहिँ अद्भुत कुरा हो। सोच्नुहोस् त बिमा न्याय आसनको विषयमा होइन, जब हामी येशू ख्रीष्टको अगाडि हुन्छौँ भने उहाँले हामीलाई इनामहरू दिनुहुन्छ।
अनि जब हामी बिमा न्यायासनतिर आफ्नो ध्यान लगाउँछौँ, आफ्नो मन लगाउँछौँ, आफ्नो हृदय लगाउँछौँ भने हामीलाई थाहा हुन्छ कि कति बहुमूल्य समयहरू हामी यो पृथ्वीमा व्यतीत गरिरहेका छौँ। अनि हामीले बोल्ने, हामीले गर्ने, अनि त्यसपछि हामी सहभागी हुने हरेक कुराहरू कति बहुमूल्य छ। एउटा मुक्ति पाएको मानिसको निम्ति यी कुराहरू कति बहुमूल्य छ, कति धेरै अवसर चाहिँ यहाँ परमेश्वरले हामीलाई दिनुभएको छ, येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। एउटा पास्टरलाई, अनि एउटा अगुवालाई, एउटा मिसनरीलाई, एउटा बाइबल कलेजको विद्यार्थीलाई, एउटा अगुवाको श्रीमतीलाई, एउटा विश्वासीलाई, अनि त्यसपछि बाइबल कलेजको विद्यार्थीलाई अथवा एउटा बालक जोसुकै होस् र विश्वासीलाई चाहिँ, विश्वासीको निम्ति चाहिँ कति अद्भुत समय छ कि एक दिन उनीहरू येशू ख्रीष्टको सामुन्ने हुनेछ अनि येशू ख्रीष्टबाट इनाम चाहिँ लिनेछ। वा, यो चाहिँ सुन्दर कुरा हो। अनि यसमा हामी जिउन सक्छौँ अनि यसलाई हामी मनन गर्न सक्छौँ। वा, होइन, मसँग बहुमूल्य समय छ। अनि त्यहाँ चाहिँ अवश्य पनि संसारिक विश्वासीहरू हुनेछ अनि जसले इनाम गुमाउनेछ। त्यो चाहिँ एउटा दुःख लाग्दो कुरा। तर अहिले हामीसँग समय छ अनि अहिले नै हामीसँग त्यो समय छ। अनि हामी यो अद्भुत कुरालाई हेरेर वाह, होइन, त्यहाँ छेउ येशू ख्रीष्टको सामुन्ने हामी खडा हुनेछौँ। यो डरलाग्दो कुरा होइन। अनि अनुग्रही येशू ख्रीष्टको अगाडि जसले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गरिदिनु भयो, उहाँको सामुन्ने हुनु चाहिँ डरलाग्दो कुरा होइन। यो चाहिँ अनुग्रहले भरिपूर्ण, कृपाले भरिपूर्ण अनि येशू ख्रीष्टको अगाडि। अनि जब हामी उहाँबाट चाहिँ मूल्याङ्कन गरिन्छौँ, जब हामी उहाँबाट चाहिँ उहाँले चाहिँ हामीलाई इनाम दिनुहुन्छ, त्यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि येशू ख्रीष्टले यो कुरा बताउन चाहनुहुन्छ। अनि त्यसपछि हामीलाई थाहा छ दोस्रो आगमनको विषयमा। अनि दोस्रो आगमन चाहिँ एउटा यस्तो विषय हो जो चाहिँ सारा त्यतिखेरका सारा मानिसले चाहिँ देख्ने गरेर उहाँ आउनुहुन्छ। अनि बाइबलले घोषणा गर्दछ कि उहाँसँगै हामी आउनेछौँ। हेर्नुहोस् त, हामी ऱ्याप्चरमा यो संसारबाट उठाइ लगिनेछौँ। त्यहाँ चाहिँ बिमा न्यायासन हुनेछ, त्यहाँ चाहिँ थुमाको विवाहको भोज हुनेछ। अनि त्यसैको क्रममा चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ। अनि हामी येशू ख्रीष्टसँगै यस संसारमा आउनेछौँ। वा येशू ख्रीष्टसँगै बाइबलले त्यो सुन्दर सत्यता घोषणा गरेको हामी देख्न सक्छौँ। सायद हामीसँग प्रत्येकको निम्ति घोडा हुनेछ, होइन, एउटा सेतो घोडा अथवा कस्तो घोडा मलाई थाहा छैन, तर उड्ने घोडा अथवा घोडा चाहिन्छ कि चाहिँदैन, होइन? हामी महिमित शरीरमा हुन्छौँ, हामी आफै पनि आफैलाई पनि भनौँ न, आफै पनि त्यसरी हामी हिँड्न सक्छौँ। तर जे होस्, येशू ख्रीष्ट पनि घोडामा आउनुहुन्छ भने यो चाहिँ संसारको घोडा जस्तो होइन, अवश्य पनि हामीलाई घोडा दिइनेछ। भनेपछि यदि तपाईँको बाइक छैन भने तपाईँलाई ओहो मेरो पनि कार भइदियो हुन्थ्यो जस्तो लाग्छ भने, होइन, अब भइदिए त राम्रो होइन, तर त्यो समयमा चाहिँ तपाईँलाई चढ्नको निम्ति चाहिँ विशेष साधन चाहिँ येशू ख्रीष्टले दिनुहुन्छ जो आफैमा राम्रो। अनि त्यतिखेर चाहिँ येशू ख्रीष्टको दुलही, हामी येशू ख्रीष्टका शरीर हौँ, येशू ख्रीष्टका दुलही हौँ। उहाँ जहाँ हुनुहुन्छ हामी त्यहीँ हुन्छौँ, उहाँसँगै हुन्छौँ। अनि दुलाहा र दुलही जति नजिक अरू को हुनसक्छ? श्रीमान र श्रीमती जतिको नजिकको सम्बन्ध अरू कसको हुनसक्छ? अनि येशू ख्रीष्ट पनि हाम्रो दुलाहा हुनुहुन्छ। यो चाहिँ आत्मिक विवाह हो। अवश्य पनि यो चाहिँ सुन्दर छ, यो पवित्र छ। अनि हामी उहाँ जहाँ जानुहुन्छ हामी पनि त्यहाँ जान्छौँ, उहाँले शासन गर्नुहुन्छ, उहाँसँगै हामी शासन गरिरहेका हुन्छौँ। अनि उहाँ यस दोस्रो आगमनमा यस संसारमा आउनुहुन्छ, हामी पनि उहाँसँगै आउनेछौँ। अनि उहाँले 1000 वर्ष शासन यस संसारमा गर्नुहुनेछ अनि हामी पनि उहाँसँगै शासन गरिरहेका हुन्छौँ। अनि यरूशलेम सहरमा याद गर्नुहोस् त, यरूशलेम सहरमा होइन हामी उहाँसँगै बास गर्छौँ, स्वर्गीय यरूशलेम सहरमा। अनि त्यो चाहिँ हाम्रो लागि होइन सदाको निम्ति येशू ख्रीष्टको साथमा, परमेश्वरको साथमा रहने चाहिँ स्थान हो। अनि त्यहाँ त्यसको निम्ति चाहिँ हामी बनाइएका हौँ, अनि त्यसको निम्ति चाहिँ हामी सृष्टि गरिएका हौँ। त्यसै चाहिँ अविश्वासीहरू सेतो न्याय आसनमा हुन्छ अनि हामीलाई थाहा छ, अनि हामी अनन्तसम्म अनि येशू ख्रीष्टको साथमा रहनेछौँ। अनि यो दृष्टिकोण चाहिँ एउटा विश्वासीसँग हुन अत्यन्तै महत्त्वपूर्ण छ। यसो चेलाहरूले जान्ने इच्छा गर्दछन् अनि येशू ख्रीष्टले पनि बताउनुहुन्छ, उहाँले लुकाउन चाहनुहुन्न, उहाँले बताउनुहुन्छ। यो चाहिँ अद्भुत कुरा हो। हामीले यसरी नै व्यक्तिगत रूपमा तपाईँहरूलाई सल्लाह दिन्छु, उत्साह दिन्छु कि यो अन्तका दिनहरूको विषयमा अध्ययन गर्नुहोस्, यो चाहिँ यसलाई प्रचार गर्नुहोस्, होइन, यसलाई स्थानीय मण्डलीको सङ्गतिमा चाहिँ प्रचार गर्नुहोस्, यसलाई चाहिँ हामी एकसाथ भेला हुँदाखेरि कुराकानी गरौँ। हामीसँग धेरै विषय छ बाइबलमा कुरा गर्नको निम्ति, अवश्य पनि त्यो विषयमा पनि हामी कुरा गर्नेछौँ। धेरै अद्भुत विषयहरू छन्, तर सँगै फेरि यो अन्तकाल दिनहरूको विषयमा बाइबलले प्रचुर मात्रामा चाहिँ प्रकट गरिएको छ। एउटा सिङ्गो पुस्तक नै, प्रकाशको पुस्तक नै त्यसमा ध्यान दिएर चाहिँ परमेश्वरले चाहिँ लेख्न लगाउनु भएको छ। अनि हामी हेरौँ होइन, अनि हामी उत्साहित हौँ। अनि कति सुन्दर कुराहरूको निम्ति येशू ख्रीष्टले हामीलाई राख्नु भएको छ, अनि कति सुन्दर कुराहरूको निम्ति उहाँले हामीलाई बनाउनु भएको छ। अनि यो हप्ता अनि जैतुन डाँडाको सन्देश उहाँले आफ्नो चेलाहरूलाई दिनुहुन्छ।
अनि त्यो कुरा चाहिँ तपाईँ र हाम्रो निम्ति चाहिँ यहाँ छेउ लेखिएको छ। अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुन्छ अनि चेलाहरू एकान्तमा यसो भन्दै आए, हामीलाई भन्नुहोस् यी कुराहरू कहिले हुनेछ। होइन, हामी पनि भन्न सक्छौँ यी कुराहरू कहिले हुनेछ, कहाँ लेखिएको छ, अनि कहाँ कहाँ बाइबलले बताउँछ कहिले हुन्छ, प्रभु मलाई प्रकट गर्नुहोस् अनि हामीलाई बताउनुहोस्। होइन, बाइबलमा त्यो कुराहरू प्रकट गरेको हामी देख्न सक्छौँ। अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ, त्यो चिन्हहरू दिएको छ। होइन, तल हामी अध्ययन गर्न सक्छौँ, पुरै बाइबललाई हामी अध्ययन गर्न सक्छौँ। यहाँ छेउ चिन्हहरू दिएको छ। अनि त्यहाँ छेउ भूकम्पहरू बढ्दै जानेछ भनेर भनिएको छ। अनि हामी देख्न सक्छौँ पुरै मानव इतिहासमा सबभन्दा बढी भूकम्प चाहिँ यो समयमा बढिरहेको छ। भनेपछि हामी अझ नजिक नजिक छौँ, अन्तको दिनहरूको पनि अन्ततिर हामी छौँ। अनि त्यसपछि महामारीहरू हुनेछ भनेर भनिएको छ। अवश्य पनि महासङ्कटमा त्यहाँ छेउ ठुलो महामारी हुनेछ, तर याद गरौँ एकपछि अर्को महामारी, एकपछि अर्को महामारी, एकपछि अर्को महामारी। होइन, हामी जब समाचार पढ्छौँ भने त्यहाँ छेउ बताइँदैछ। अनि त्यसपछि युद्धको होहल्ला सुन्नेछौँ भने यो समयमा जति युद्ध कहिले भएको थियो अत्यन्तै यहाँ छ होइन, तेस्रो विश्वयुद्धको चाहिँ भय चाहिँ संसारमा रहेको हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, इजरायल चाहिँ आज आफ्नो स्थानमा छ। अनि त्यो चाहिँ त्यसको विषयमा बाइबलले भविष्यवाणी गरिरहेको छ। इजरायल चाहिँ अब ऱ्याप्चरको निम्ति अन्तिम चिन्ह भनेको चाहिँ इजरायल आफ्नो भूमिमा हुनु हो। यो चाहिँ एउटा अद्भुत घटनाक्रम चाहिँ हामी देख्न सक्छौँ। अनि हामी भन्न सक्छौँ कि वाह, येशू ख्रीष्ट तपाईँ यस संसारमा आउनुहुन्छ। हामी भन्न सक्छौँ कि वाह, यो संसारमा अनि जति समय तपाईँले हामीलाई दिनुभयो त्यो अद्भुत छ अनि त्यो चाहिँ विशेष छ। हामी तपाईँको निम्ति जिउन सक्छौँ। तपाईँको रगतद्वारा किनिएका मानिसहरू अनि तपाईँको जीवनबाट किनिएका मानिसहरू हामी तपाईँको निम्ति जिउन सक्छौँ। अनि हामीसँग लगभग थोरै समय छ यस संसारमा, होइन? त्यहाँ चाहिँ अद्भुत कुराहरू आउँदैछ, महान कुराहरू आउँदैछ। अनि हामीसँग यहाँ चाहिँ थोरै समय छ बाँच्नको निम्ति, शारीरिक रूपमा जिउनको निम्ति। अनि यहाँ चाहिँ धेरै मानिसहरूलाई हामीले बताउनु छ येशू ख्रीष्टको विषयमा। मलाई लाग्छ अर्को एउटा पुस्ता हामीले तयार गर्न जरुरी छ, जसले अर्को पुस्तालाई चाहिँ येशू ख्रीष्टको विषयमा बताओस्। हामीसँग थोरै समय छ, तर बहुमूल्य समय छ, बहुमूल्य समय छ। अनि यो समयमा हामीले जे पनि गरिरहेका हुन्छौँ त्यो परमेश्वरको अनन्त योजनामा गरिरहेका हुन्छौँ। त्यहाँबाट हाम्रा शरीरका कार्यहरू अनि ती चाहिँ रहिरहने छैनन्, यो संसार पनि रहने छैन। तर जुन येशू ख्रीष्टको महिमाको निम्ति जिएका समयहरू चाहिँ त्यो चाहिँ अनन्तको समयहरू हो। भनेपछि जब आज हामी अनि येशू ख्रीष्टको यो अद्भुत योजनालाई लिएर जब हामी उहाँको निम्ति जिउँछौँ भने यो चाहिँ हामी अनन्तमा जिरहेका हुन्छौँ। अहिले नै, आज नै हामीसँग अनन्त जीवन छ। के परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। पास्टर बुवालाई हामी स्वागत गर्न सक्छौँ।